नमस्कार, यो खबर भित्रको खबर हो। म सुमन ढुङ्गाना। दर्शकवृन्द, 6 नम्बर प्रदेशको राजधानी सुर्खेत जिल्ला। 6 नम्बर प्रदेशको राजधानी भइकन पनि त्यहाँका सामाजिक कुसंस्कारहरूले त्यसलाई राजधानी भन्न असुहाउँदो बनाएका छन्। हो, 6 नम्बर प्रदेशको राजधानी सुर्खेतका कैयौँ गाउँपालिकाहरूमा यस्तो सामाजिक कुरीति र कुसंस्कार व्याप्त छ कि त्यसले हाम्रो समाज कतातर्फ जाँदैछ भन्ने देखाइरहेको छ। 21औं शताब्दीमा पनि 18औं शताब्दी जस्तो जीवन जिउन बाध्य छन् त्यहाँका जनताहरू। खास गरी त्यहाँका महिलाहरू अझै पनि छाउपडी प्रथाको शिकार बनिरहेका छन्। 6 नम्बर प्रदेशको 12 ताल गाउँपालिका, जहाँ हरेक घर अगाडि एउटा छाप्रो बनाइएको छ। त्यो छाप्रोमा जब महिलाहरू रजस्वला हुन्छन् त्यति बेला कष्टकर जिन्दगी जिउन बाध्य छन् उनीहरू र अझै पनि छाउपडी प्रथा कायम छ त्यहाँ। यो दृश्य सुर्खेत जिल्लाको बराहताल गाउँपालिका वडा नम्बर 6 स्थित रतुराएको हो। सदरमुकाम वीरेन्द्रनगरबाट 65 किलोमिटर मोटर बाटो र 30 मिनेटको पैदल यात्रापछि यहाँ पुग्न सकिन्छ। त्यहाँका हरेक घरको आडमा एउटा छाप्रो देख्न सक्नुहुनेछ। किन बनाइएको होला यी गोठहरू? तपाईलाई लाग्यो होला खसी बाख्रा राख्नको लागि यस्तो सानो गोठ बनाएका होलान्, तर त्यस्तो होइन। यी गोठहरूलाई छाउगोठ भनिन्छ र यी गोठमा खसी बाख्रा होइन, रजस्वला भएका महिलाहरू बस्छन्। हो, यो कस्तो चलन, यो कस्तो परम्परा? एउटा प्राकृतिक प्रक्रियामा किन महिलाहरू यसरी घरभन्दा पर रहेको असुरक्षित ढङ्गबाट बनाइएको गोठमा बस्नुपर्ने? यस्तो कुसंस्कारको नाम हो छाउपडी प्रथा।
यो तपाईँको पछाडिको जुन बाख्रा गोठ जस्तो पनि छ, माथि ओछ्यान पनि लगाइरहेको छ, यो के हो?
अब त्यो अब बाहिर छ भने बाहिर बस्नु पऱ्यो के अरे, भित्र छुनेलाई बस्नु भएन।
ए, बाहिर सुत्नलाई बनाएको है?
हजुर।
किन यस्तो बनाइएको हो?
गाउँघरमा छुइछाइ भइहाल्छ।
छुइछाइ हुन्छ भनेर। अनि यस्तो कुप्रथा अहिले बर्खा लागिरहेछ होइन, साप सर्पीको डर हुन्छ। अब हिजो मात्रै अस्ति भर्खरको घटनामा बलात्कृत हुनु पर्यो। यस्तोमा सुत्दाखेरि तपाईँहरूलाई गाह्रो हुँदैन?
भयो भने के गर्ने, अब बाध्यताले सुत्नुपर्छ।
कस्तो बाध्यता हो भन्नु त?
अब छुनेलाई भित्र जानु भएन के अरे, बाहिर सुत्नु पर्यो।
बराह गाउँपालिका वडा नम्बर 6 मा 550 घरहरू रहेका छन्। हरेक घरमा यस्तै असुरक्षित गोठ बनाइएको छ। त्यहाँका महिलाहरू भन्छन्, यो हाम्रो परम्परा हो, रजस्वला भएको बेला घरभित्र बस्न हुन्न, केही पनि छुन हुन्न, होइन भने भगवान रिसाउँछन् रे।
घरभित्र सिरानका तल सर्प जान्छन्, अब त्यो छाउगोठले के बिराउँछ र आउने बेला ऊ काँडा आउँछ, काँडा आउँछ। अस्ति घरैभित्र पस्यो सर्प।
अनि त्यो छाउगोठमा किन सुताउनुहुन्छ?
अब हाम्रो परम्पराले पहिल्यैबाट सुती आयौँ, पाला पुर्खाबाट त्यस्तै अरी आइयो के अरे।
त्योले त्यस्तो गर्दा घटना हुनसक्छ, बाहिर छुट्टै छ, सुत्दाखेरि मान्छे बलात्कृत हुने, सर्पले टोक्ने गर्छ। यस्तो अवस्थामा बाहिर सुताउँदा तपाईँहरूलाई अप्ठ्यारो लाग्दैन?
अब परम्परामा अब त्यस्तै त्यस्तै हुँदै आछ के अरे। अब पहिला त हाम्रा दिनमा त हामीलाई त्यो थाहै भएन।
परम्पराले मानिआएको देवी देउता मान्दैनन्, अब बार्नै पर्ने हुन्छ, मान्नै पर्ने हुन्छ।
त्यो मान्दाखेरि हिजो घटना बलात्कृत हुनु पर्यो, ती तिनजनाले सँगै त्यही गोठमा सुतिरहेको अवस्थामा बलात्कार गरे, सर्पले टोकेर पनि तपाईँकै गाउँमा कतिजना सर्पले टोकेर उपचार गर्न लैजानु परेको छ।
हजुर।
यस्तो अवस्थामा पनि के देउता साँच्चीकै रिसाउँछन् त?
साँच्चीकै रिसाउँछन् बाबु, हाम्रा देउता त मान्दैनन्, के गर्ने अब।
के हुन्छ त्यो त्यहाँ नसुताए के हुन्छ तपाईँहरूलाई?
त्यहाँ कोठामा, त्यहाँ कटेरामा नसुताएपछि अब धामी पुजारीहरू काम छन्, अब सन्चो हुन्न। अब सन्चो नभएपछि जसरी सन्चो हुन्छ त्यही उपाय गर्नु पर्यो। अब आजसम्म छैनन् भन्ने मानिएन कोही दिनसम्म। हामी पनि 3 दिनका पानी लागेको, पहिला 3 दिनसम्म बारेर अथारै सुतेको। अहिले अब देवी देउता प्राप्त भए, अब मान्दैनन्, नमान्दाखेरि अब बार्नै पर्ने भयो, बारेकै छौँ के अरे।
अब देउताले भित्र बस्न दिन्नन्, के गर्छन् के गर्छन् भन्न लाग्यो, कोही बौलाउँछन् भन्न लाग्यो र अनि यहाँ सुत्यौँ हामी।
हो, यसरी यहाँका महिलाहरूलाई भगवानको त्रास देखाएर रजस्वला भएको बेला असुरक्षित ढङ्गले छाउगोठमा बस्न बाध्य पारिएको छ। त्यहाँका पुरुषहरू पनि भगवान रिसाउने हुँदा यस्तो परम्परा रहिआएको छ भन्छन्।
त्यहाँ त परम्पराबाट बाबुबाजेले अब देउताले सहन्न भन्ने यसो बाहिर पन्छाउने काम गरिरहेको, त्यही भएर अब वर्षाको दिनमा ठिकै छ भनेर त्यो देउताले गर्दाखेरि हामीले बाहिर बाहिरै राख्छ सर। हाम्रो देउताहरू चाहिँ भित्र जानु दिँदैन, त्यो कारण त्यो हो।
अनि छाउगोठमा रहँदा कुनै दुर्घटना भयो भने भन्ने प्रश्न गर्दा जवाफ छैन उनीहरूसँग।
त्यस्तो हुन्छ। अनि तपाईँको छोरीबेटी यसरी बलात्कृत हुँदाखेरि के राम्रो भयो त? देउता साँच्चै खुसी भएका रहेछन् त?
खै त अब कि सर अब कसो भयो त अब।
उमेर पुगेका वृद्ध वृद्ध मात्रै होइन, यो अन्धविश्वासले भर्खरका युवतीहरू पनि यो काली लाग्दो प्रथालाई अनुसरण गर्न बाध्य छन्।
समस्या हुन्छ, के गर्ने, पानी पर्छ, हावा आउँछ, यहीँ सुत्नुपर्छ। अब पहिलाको परम्परा अनुसार देउता मान्ने चलन छ। अब घरमा सुत्दा देउताहरू गुनासिन्छन् अरे, रिसाउँछन् अरे भन्छन्। अब त्यसैले यहीँ सुत्नुपर्छ, के गर्ने, पानी आए पनि हुरी लाए पनि अब यहीँ सुतेर आफ्नो गुजारा चलाउनुपर्छ भन्नुपर्छ।
पहिलो पटक रजस्वला हुँदा त झन कठिन छ जिन्दगी। आफ्ना दाजुभाइ बाबु लगायतका पुरुष मान्छेलाई हेर्नै नहुने भन्दै कम्तीमा पनि 7 दिनसम्म यही गोठभित्र लुकेर बस्नुपर्छ, अँध्यारो जिन्दगी जिउनुपर्छ। त्यसपछि 5 देखि 7 दिनसम्म बस्नुपर्छ गोठमा गाई वस्तु जसरी। यसरी यो 21औं शताब्दीमा पनि अन्धविश्वासमा जेलिएको छ नेपालका कैयौं भूभागहरू, जुन अत्यन्तै पीडादायी छन् र उस्तै लाजमर्दा पनि। दर्शकवृन्द, एकपटक कल्पना गर्नुहोस् त, आफ्नै परिवारको एउटा सदस्य आफ्नो घरमा बस्न पाउँदैन रजस्वला हुँदा। सामान्य अवस्थामा भन्दा रजस्वला हुँदा फेरि बढी सरसफाई गर्नुपर्छ र खानपानमा उत्तिकै ध्यान दिनुपर्छ। तर त्यसको ठिक विपरीत त्यहाँका महिलाहरू त्यस्तो गर्न पाउँदैनन् र छाउगोठमा कष्टकर जिन्दगी बिताइरहेका छन् र कतिपय त छाउगोठमै मृत्युवरण गर्न बाध्य छन् र कैयौँ घटनाहरू भइसकेका छन् र कतिपय किशोरीहरू बलात्कारको शिकार पनि भएका छन्। त प्रसङ्ग जोड्नु अघि एकैछिनको विश्राम। दर्शकवृन्द, 6 नम्बर प्रदेशको राजधानी रहेको सुर्खेत जिल्लाको सामाजिक अवस्था देखाइरहेका छौँ आजको श्रृङ्खलामा। गत असार 17 गते सुर्खेत जिल्लाको बारताल गाउँपालिका वडा नम्बर 6 मा जे घटना भयो त्यसले हाम्रो समाजको अवस्था छर्लङ्ग पारेको छ। एक किशोरी छाउगोठमा बसेकी हुन्छन् र उनकी साथी पनि त्यही छाउगोठमा आएर राति बस्छिन् र त्यो मध्यरात छाउगोठमा बसिरहेका बेलामा स्थानीय युवाहरू आएर ती किशोरीमाथि बलात्कार गर्छन् र छाउपडी प्रथाले निम्ति आएको यो दुःखद घटना हेर्नुहोस्। घटना असार 17 गतेको हो। समय मध्यरात। छाउगोठमा सुतिरहेकी एक किशोरीमाथि सामूहिक बलात्कार हुन्छ।
दर्शकवृन्द, यो त्यही छाउगोठ हो जहाँ 15 वर्षीय बालिका बलात्कृत हुनु परेको थियो।
महिनावारी भएर घरदेखि टाढाको छाउगोठमा सुतिरहेकी एक किशोरी सामूहिक बलात्कारको शिकार भएकी छन्। बराहताल गाउँपालिकाकी 15 वर्षीय किशोरीलाई स्थानीय 3 किशोरले सामूहिक बलात्कार गरे। सँगै सुतिरहेका मध्ये एक किशोरीलाई भगाएर अर्कीलाई छाउगोठभित्रै सामूहिक बलात्कार गरिएको हो। छाउगोठमा सुतिरहेकी शोभा रावल नाम परिवर्तनलाई मध्यरातमा बलात्कार गरियो। महिनावारी भएका दुई किशोरी घरदेखि टाढाको छाउगोठमा सँगै सुतिरहेका थिए। तीमध्ये एउटीलाई मध्यराती छाउगोठबाट बाहिर बोलाएर शोभालाई पालैपालो बलात्कार गरे र त्यस घटनाबारे पीडित किशोरीका दाई यस्तो दुखेसो पोख्छन्।
मेरो बहिनीको हल्का टाउको दुखेकोले ज्वरो आएकोले उपचार गर्नका लागि नजिकको स्वास्थ्य केन्द्र सालकोट पलाइटेमा जानका लागि बुवासँग अनुरोध गरेको। अनि बुवाले भन्नुभयो कि बुवाले कि म आफै जान्छु र अनि कि भाइलाई पठाइदिन्छु भन्दाखेरि बहिनीले म आफै गइहाल्छु, म आउनु सकिहाल्छु साँझ भनेर अनि बुवाले केही पैसा दिएर पठाइदिनु भयो। त्यसपछि बहिनी गएर सालकोटको स्वास्थ्य केन्द्रमा उपचार गरेर रिटर्न हुँदाखेरि पानी परेको अवस्थामा बहिनी आफ्नो साथीको घर नै भन्दाखेरि निर्मला शर्माको घर नजिकै आउँदाखेरि निर्मलाले देखेर पानी परेको छ, आज यतै बसौँ, भोलि बिहानै सँगै जाउँला भन्ने कुरा गरेको। अनि त्यसमा अब खाना खाएर सुतेर खाना खाइसकेपछि छाउगोठमा निर्मला शर्मा मिन्स भएको भन्ने कुरा थाहा भएको र त्यसमा पनि छाउगोठमा सुतेको
त्यहाँ सुतौँ भनेको।
सुतौँ भनेको। र त्यसपछि तपाईँको छाउगोठमा सुत्दाखेरि राति 10 बजेतिर 3 जनाको केटाको समूह आएर एकजना उसको अङ्कलको छोरालाई दुवैजनालाई भित्र पठाएको। त्यसमा सामूहिक घटना भएको। त्यसपछि मेरो बहिनी चिच्याउँदा घार गुहार गर्दा उसको घर नजिकै भए पनि अगल बगलको मान्छेहरू भए पनि चिच्याउँदा कुनै पनि हेल्प नभएको। त्यसपछि मेरो बहिनी बेहोस अवस्थामा भएपछि
छाउगोठमा सँगै सुतिरहेका थिए। तीमध्ये निर्मला शर्मालाई राति 10 बजे छाउगोठबाट बाहिर निकालेर मेरो बहिनीमाथि बलात्कार भएको हो। यो घटनामा मुख्य दोष निर्मलाकै हो र यसमा संलग्न सबैजनालाई सरकारले फाँसी दिनुपर्ने उनी बताउँछन्।
त्यसमा पनि यस्तो अवस्थामा मेरो बहिनीमाथि कुनै कुनै राजनीतिक प्रेसरले अब फलाना फलाना कुनै ठाउँमा फोन गरेर यस्तो यस्तो व्यक्तिलाई कारबाही नगर्नुहोस्, यस्तो व्यक्ति निर्दोष छन् भन्ने कुरा आएको र त्यसमा पनि हामीले तपाईँ जे छ तपाईँको अनुसन्धान गर्नुहोस्, हामी जाहेर दिने कुरा गरिदिन्छौँ। त्यसपछि तपाईँहरू अनुसन्धान गरेपछि जो गलत छ जो सही छ त्यसपछि तपाईँ अनुसन्धान गर्ने काम अनुसन्धानले जे गर्छ त्यही गर्नुहोला। त्यसमा हाम्रो भनाइ के छ भनेपछि मेन भनेको एक्टर त्यसको योजना बनाउने निर्मला शर्मा भएकोले निर्मला शर्मा लगायत तिनैजनालाई कानुन अनुसारको कारबाही हुनुपर्छ। तर फाँसीको सजाय नभए पनि फाँसीको सजायको लागि यस्तो बलात्कारीलाई, यस्तो जघन्य अपराध गर्नेहरूलाई फाँसीको सजायको नियम ऐन कानुन नेपाल सरकारले ल्याउनुपर्छ।
तीनजना मध्ये पदम गिरीले मलाई छाउगोठमा बाहिर निकाल्यो, म डराएर खेतमा गएँ। प्रहरी समक्ष दिएको बयानमा ती किशोरीले भनेकी छन्, साथीलाई बलात्कार गरेछन्, मैले त बिहान मात्रै थाहा पाएँ। चेतन गिरी, जनक शर्मा र पदम गिरीले बलात्कार गरेको प्रहरीको भनाइ छ। बलात्कृत किशोरीको अस्पतालमा उपचार भइरहेको छ। बलात्कृत किशोरीको स्वास्थ्य अवस्थाबारे उपचारमा संलग्न स्वास्थ्यकर्मी यस्तो भन्छन्।
कन्डिसनको कुरा गर्दाखेरि उहाँ चाहिँ हाम्रो यो अस्पतालको इमर्जेन्सीमा चाहिँ हैन रातको 11:20 चाहिँ आइपुग्नु भएको थियो। उहाँलाई चेक गर्दा एक्जामिनेसन गर्दाखेरि चाहिँ त्यो भल्भामा चाहिँ, भल्भा भन्नको मतलब यौनाङ्गमा चाहिँ एकदम बेसरी नमजासँग चोट लागेर त्यो त्यहाँ चाहिँ एकदम सुन्निएको अवस्था थियो हैन। रगत एकदम धेरै बगेको कारणले गर्दा उहाँलाई चाहिँ 2 पोका चाहिँ ब्लड पनि ट्रान्सफ्युजन गर्नुपर्ने अवस्था पनि भयो हैन। र आजको दिनमा चाहिँ ओटीमा ल्याएर चाहिँ त्यो घाउलाई चाहिँ हामीले चाहिँ मजाले त्यो आइएनडी गऱ्यौँ कि इन्सिजन एन्ड ड्रेनेज गरेर चाहिँ अहिले चाहिँ त्यसको उपचार चाहिँ भइरहेको।
यस्तो गम्भीर प्रकृतिको घटना भइरहेको छ र त्यसलाई घटना मिलाउनु पर्ने भनेर स्थानीय स्तरमा पीडितका परिवारहरूलाई पनि दबाब आइरहेको छ। पीडित परिवारले आफ्नै छोरी बलात्कार गर्नेलाई कडाभन्दा कडा कारबाही हुने माग गर्दै न्यायको लागि सहयोगको अपील गरेका छन्।
मान्छेको घाउहरू पीडाहरू हेरेर त होइन, भोलि बिहान यतिखेर हामीले लुज छोड्यौँ, यो कारबाही भएन, उनीहरूलाई खुल्ला छोडियो भने भोलि अरूमाथि पनि पर्न आइपर्छ। सरकारले त्यो कुरालाई ध्यान दिनु पर्यो। कसैको नेतागिरी, कसैले नेताले यो गर भनेर नेताहरूको दबाबमा आएर राजनीतिक एउटा व्यवसाय जस्तो नबनाएर होइन, कारबाही कहाँ गर्नुपर्ने, कुन गल्ती छ के छ त्यसलाई त्यतातिर मध्यनजर हेरेर अब सरकारलाई, नेपाल सरकारमा जे जुन छ होइन, नेपाल सरकारको अब कारबाही गर्ने नीति नियमहरू के के छन् त्यो हुनु पर्यो। कडाभन्दा कडा सक्छ फाँसीको सजाय दियोस्, ल्याउन सक्छ भने सकेसम्म फाँसी सजाय ल्याओस् होइन, सक्दैन तर कारबाही कडाभन्दा कडा हुनु पर्यो हामीलाई त्यही।
यो त एक प्रतिनिधि घटना मात्रै हो। यस्ता धेरै घटना छन् जुन बाहिर नै आउन सकेका छैनन्। अर्कोतिर छाउपडी प्रथा अन्तका लागि दर्जनौं सङ्घ संस्था त्यस क्षेत्रमा कार्यरत छन्, तर घटना कम हुनुको सट्टा झन्झन भयावह बनिरहेको छ।
धेरै सङ्घ संस्थाहरू र नेपाल सरकारबाट पनि छाउप्रथा उन्मूलन घोषणा भइसक्दा पनि यो ठाउँमा यस्ता थुप्रै छाउगोठहरू हामी पाउने गर्दछौँ। यो कुसंस्कारका विरुद्धमा थुप्रै कानुनहरू बने तापनि, थुप्रै सङ्घ संस्थाहरूले काम गरे तापनि यसको अन्त्य भने भएको छैन।
जिल्ला अदालतबाट म्याद थप गराएर घटनाको विस्तृत अनुसन्धान सुरु गरिएको छ।
सुर्खेतको पश्चिमी क्षेत्रमा महिनावारी हुँदा घरदेखि टाढाको खरले छाएको सानो छाप्रोमा 5 देखि 7 दिनसम्म बस्नुपर्छ। झ्याल ढोका नहुने भएकाले महिलाका लागि छाउगोठ अत्यन्तै असुरक्षित मानिन्छ। दर्शकवृन्द, प्रदेश नम्बर 7 र प्रदेश नम्बर 6 का पहाडी जिल्लाहरू र ती पहाडी जिल्लाको ग्रामीण भेगहरूमा अझै पनि छाउपडी प्रथा कायम रहेको छ, जसको पीडा त्यहाँका महिलाहरूले सहिरहेका छन्। स्थानीयहरूको विश्वास यो छ कि छाउपडीमा बसिएन भने अथवा घरमै बसियो र छोइ छिटो भयो भने देवता रिसाउँछन्। यस्तो अन्धविश्वासले हाम्रो समाज अझै जकडिएको छ। यहाँ जनचेतनाको लागि सरकारी तवरबाट के कस्ता काम भइरहेका छन् र यस्तो दर्दनाक घटनाहरू पटक पटक भइरहँदा त्यहाँको स्थानीय तह र स्थानीय प्रशासन के गरेर बसिरहेको छ देखाउनेछौँ। हामी सँगै रहनुहोला। दर्शकवृन्द, छाउपडी प्रथाका विषयमा सरकार जानकार छ र छाउपडी प्रथा उन्मूलन गर्ने भनेर थुप्रै सङ्घ संस्थाहरू खोलिएका छन् र ती सङ्घ संस्थाहरूले त्यहाँ गएर काम पनि गरेको बताइरहेका छन्। वर्षको एक दुई पटक अर्थात् जब छाउपडी बसिरहँदा फेरि त्यहाँ घटना हुन्छ अनि सङ्घ संस्थाहरू च्याउसरी उम्रिन्छन्, त्यहाँ पुग्छन्, छाउगोठहरू भत्काउँछन्। तर यो परम्परा अझै तोडिएको छैन, जसको ज्वलन्त उदाहरण हो सुर्खेतको बराहताल गाउँपालिका। यहाँका स्थानीय तहका नेताहरू, वडा अध्यक्षहरू एवं यतिसम्म कि जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी समेत यो विषयमा जानकार छन्, तर यसलाई निमित्यान्न अझै पार्न सकेका छैनन्। छाउपडी प्रथा अर्थात् सामाजिक कुसंस्कारको एउटा जीवित प्रथा, जसबाट महिलाहरूको अवस्था कस्तो भयावह छ भन्ने हामी अनुमान गर्न सक्छौँ। कहिले छाउगोठभित्रै बलात्कारको शिकार बन्नुपर्छ, कहिले सर्प लगायत विषालु जीवको टोकाइबाट मृत्यु नै हुन्छ। सामान्य जिन्दगी भन्दा पनि रजस्वला भएको बेलामा सरसफाई, खानपानमा अझ बढी ध्यान दिनुपर्छ महिलाले। तर त्यसको ठिक उल्टो घरदेखि परको छाप्रोमा असुरक्षित जीवन बाँच्न बाध्य छन् महिलाहरू नेपालका केही जिल्लामा, जसमध्ये एक हो सुर्खेत।
दर्शकवृन्द, अहिले म सुर्खेत जिल्लाको बराहताल गाउँपालिका वडा नम्बर 6 मा रहेको छु, जुन ठाउँ यहाँ प्रत्येक घर पछि एक एकवटा छाउगोठहरू रहेका छन्। मिन्स हुँदा प्रत्येक दिन हरेक अप्ठ्यारा रातहरू गुजार्नु पर्ने ती छाउगोठहरू नाजुक अवस्थामा रहेका छन्। यी नाजुक अवस्थामा रहेका छाउगोठका विषयमा न त राज्य नै बोल्न सकेको छ यो ठाउँमा, न त डलर सोर्ने विभिन्न एनजिओ आइएनजिओहरू नै बोल्न सकिरहेका छन्। यी गाउँका मानिसहरू भन्ने गर्छन्, हामी पुरानो सोच, रूढिवादी सोचले ग्रसित भएका यहाँका व्यक्तित्वहरूले भन्ने गर्नुहुन्छ, देउता रिसाउँछन्, हामी के गरौँ त? त्यसैले हामी पनि छाउगोठमा सुत्यौँ र हाम्रा छोराछोरी पनि छाउगोठमा सुताइरहेका छौँ। यो विडम्बना हामीले यो गाउँमा, यो ठाउँमा प्रत्यक्ष रूपमा देख्न सक्छौँ।
सुर्खेतको बराहताल गाउँपालिकामा छाउपडी प्रथा अझै कायम छ। त्यसको पनि वडा नम्बर 6 को अवस्था अत्यन्तै दयनीय छ। हरेक वर्ष त्यहाँ छाउगोठमा घटना भइरहेका छन् र यो वर्ष पनि 3 जना महिला सर्पको टोकाइबाट घाइते भए भने केही दिन अगाडि एकजना किशोरी बलात्कारको शिकार बन्नु पर्यो। त्यहाँका वडाध्यक्ष खगेन्द्र देवगिरी भन्छन्, मानिसमा चेतना छैन र हामीले मात्र भनेर केही पनि लाग्दैन।
बाहिर नचिने मान्छे बलात्कृत हुन सक्छन्, चोरी डकैती हुनसक्छ। त्यस कारणले यो अलिक सुरक्षित वासस्थान गर्नु चाहिँ यस्तो गर्नु हुँदैन भने चाहिँ। तर विशेष कार्यक्रम नभइकन सामान्यतया हिँडडुल एउटा सामान्य भेटघाटमा मान्छे परिवर्तन गर्न गाह्रो छ। अब भन्न त मैले भनिरहेको छु यो कुरा, यो घटना मैले बिहान बेलुकी जहाँ भेटिन्छ नि आफ्नो टोलहरूमा जाँदाखेरि अब यो समस्या जहाँ यो वार्डमा अब म अन्य हेर्ने भने अन्त अब अन्य मातिर अन्य वार्डभन्दा यो वार्ड अलिकति विशेष, यो अलिकति कल्चरमा बढी जस्तो देखिन्छ होइन। अहिले सुधारेर कसरी जानुपर्छ। अब सङ्घ संस्था अहिलेसम्म यहाँ कोही कोर्डिनेसन गरेर आएको छैन। अब आयो भने अब पछि अब त्यसमा पनि कोर्डिनेसन यसमा अब यसलाई परिवर्तन गर्नुपर्छ भन्नेमा म लागिरहेको छु।
हरेक वर्ष सरकार अनि गैर सरकारी सङ्घ संस्थाले छाउपडी प्रथा उन्मूलनका लागि भन्दै ठूलो बजेट खर्च गर्छन्, तर यो ठाउँमा त्यसको प्रभाव पुग्न सकेको छैन।
प्रमुख जिल्ला अधिकारी सीताराम कार्की जनचेतनाकै कारण यस्तो खबर आएको र त्यसको लागि स्थानीय तह तात्नुपर्छ भन्दै थप्छन्, दोषीलाई हामी कानुनी कारबाहीको लागि भने कहिल्यै पछाडि हट्ने छैनौँ।
र कानुनी दायरासम्म आइपुगेकोलाई चाहिँ नि कानुन बमोजिम कारवाही पनि भइरहेछ। तर अब यो चाहिँ नि यसलाई हटाउन चाहिँ अब धेरै समाजका धेरै पक्षहरूको चाहिँ नि सक्रिय सहयोग चाहिने रहेछ। अब त्यो पुग्नेसम्मको दबाब र जनचेतनाको स्तर त्यहाँसम्म नपुगेको हुनाले अहिले घर परिवारमा चाहिँ अब यो महिला किशोरीहरूलाई अहिले पनि छाउपडीमा राख्ने चलन छ। अब अहिले चाहिँ नि अब स्थानीय स्तरमा चाहिँ सरकार र धेरै कार्यक्रमहरू पनि पुगेका छन्। जनचेतना लगायत अरू क्रियाकलापहरू गर्ने कार्यक्रमहरू पनि स्थानीय तहमा चाहिँ यो हस्तान्तरण भएका छन्। अब सक्रिय रूपले चाहिँ स्थानीय सरकारहरू पनि यसमा लाग्नुभयो भने यसलाई धेरै घटाउन सकिन्छ।
छाउपडी एउटा कुप्रथा हो, जुन प्रथाबाट महिलाहरू अत्यन्तै जोखिमपूर्ण जिन्दगी बाँच्न बाध्य छन्। यो हटाउन जनचेतना नै पहिलो आवश्यकता हो, जसतर्फ सम्बन्धित सबैको ध्यान पुग्न सकेको छैन र पटक पटक दुःखद खबर सुन्नु परेको छ छाउगोठहरूबाट। दर्शकवृन्द, देशमा व्याप्त रहेको छाउपडी प्रथाको बारेमा सरकार जानकार छ, स्थानीय तह जानकार छ, स्थानीय प्रशासनहरू जानकार छन् र थुप्रै गैर सरकारी सङ्घ संस्थाहरू पनि जानकार छन् र बेला बखत अभियानहरू पनि चलाइन्छ। तर जब दुर्घटना हुन्छ, जब त्यसको केही समय बित्छ अनि ती सबै अभियानहरू देखावटी साबित भइदिन्छन् र पटक पटक हरेक वर्ष छाउगोठमा महिलाहरूको हत्या भएको, विभिन्न जङ्गली जीव जनावरका कारण टोकेर मृत्यु भएको र यतिसम्म कि बलात्कारसम्म भएका घटनाहरू सार्वजनिक भइरहेको छ। तर पनि ती अभियानहरूले सार्थकता पाउन सकेका छैनन्। सबैभन्दा पहिला जहाँ छाउपडी प्रथा रहेको छ त्यो गाउँका जनताहरूलाई जनचेतनाको कमी छ भन्ने महसुस गराउन सक्नुपर्छ र जनचेतनात्मक कार्यक्रमहरू लैजान सक्नुपर्छ। अन्यथा हरेक वर्ष यसरी नै छाउगोठमा महिलाहरू बलात्कृत हुने, सर्प लगायतका जीव जन्तुबाट टोकेर मृत्युवरण गर्नुपर्ने र विभिन्न सङ्क्रमण हुने घटनाहरू आइरहन्छन्, जसले हाम्रो समाज कतातर्फ गइरहेको छ भन्ने नकारात्मक सन्देश दिइरहनेछ। यसतर्फ सम्बन्धित निकायको बेलैमा ध्यान जाओस् र अब उपरान्त छाउगोठमा महिलाले पाएको यातना र मृत्युसम्मका घटनाहरू हामीले कहिल्यै पनि खबर बनाउन नपरोस्, हामी यति भन्छौँ। अवस्था सुर्खेत सहकर्मी भीम पौडेलको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।